मनपरी गर्ने देशको बजेटलाई। यस्तो खालको मानिसहरू आफ्नो जिल्ला मात्र हेर्ने, अरू जिल्ला नहेर्ने, आफू मन्त्री हुँदाखेरि आफू मात्र हेर्नेहरू, यस्तोहरू सदनमा आएर यो देशको लागि क्षति हुन्छ। त्यस्तो कारवाही छोड्दिनँ न, के कारवाही गर्ने मलाई?
कारबाहीमा पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
ए पार्टी सबै त्यो माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुग्यो भने मलाई केही फरक पर्दैन। यस्तै तरिकाले यही मन्त्री फेरि यो मन्त्री त नहोला, तर यस्तै तरिका आगुमको चोटि बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
अनि मान्छे हिजो यस्ता
अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
एउटा भिजिट भिसालाई जोडेर जुन मानव तस्करसँग जोडिएको यो अति नै संवेदनशील विषयलाई मुद्दाको रूपमा हिजोको दिनमा मुद्दाको रूपमा स्थापित थिएन होला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आम नेपाली जनतासँग, जनताको जीवनसँग जोडेर चाहिँ मुद्दा स्थापित गर्न चाहिँ सफल भयो जस्तो लाग्छ।
सर्वोच्च नेता गणेशमानको छोरा जस्तोले काठमाडौँ जिल्लालाई यत्रो बजेट हालेर हिँड्नलाई लाज लाग्दैन? धर्म छैन? धर्म विश्वास गर्नु पर्दैन कि उहाँ आज यो काठमाडौँ जिल्लामा मात्र उप प्रधानमन्त्री हो, ठुलोको चाकरीको ठेक्का पाउँछ?
नेपालीहरूले यो दलप्रतिको आकर्षण हिजोको बेङ्गलोरको उपस्थिति, हिजोको दुबईको उपस्थितिले देखाएको छ। उत्साह थपेको छ। उहाँहरू 84को लागि तयारी गरिरहनु भएको छ।
बहिष्कार त्यसै गरेका छैनौँ। हो, अब हिजो र अस्ति बजेट विनियोजनको मा चाहिँ छलफल भएको थियो, तर हामी चाहिँ हाम्रो आन्दोलनमा भएको कारण बजेट विनियोजन कार्यक्रममा चाहिँ हामी चाहिँ नजोडिएको हिसाबले पनि र हाम्रो आन्दोलनको जुन विषय छ उच्च स्तरीय छानबिन समिति बनाउने, गृहमन्त्रीको राजीनामा लगायतका विषयहरूलाई लिएर हामी आन्दोलनमा छौँ।
अब आउने आर्थिक वर्षको बजेटहरूमा विकासको मन्त्रीहरूले आफ्नो क्षेत्रमा, आफ्नो चुनाव क्षेत्र, आफ्नो जिल्लामा नलैजोस्। अब आउने आर्थिक वर्ष बजेटहरू मैले आकाश नलैजोस्, सबै सतरै समानुपातिले समान ढङ्गले सबै जिल्लालाई बजेटहरू व्यवस्था गरोस् भन्ने बोले मैले।
भनेको आफ्नोमा मात्र नलैजाओस्, समानुपातिक समन्यायिक।
हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ।
रोस्टमबाट के हो?
त्यो रोस्टममा आगो निकाले कारण के हो भन्दाखेरि अब आउने आर्थिक वर्षको बजेटहरूमा विकासको मन्त्रीहरूले आफ्नो क्षेत्रमा, आफ्नो चुनाव क्षेत्र, आफ्नो जिल्लामा नलैजोस्। अब आउने आर्थिक वर्ष बजेटहरू मैले आकाश नलैजोस्, सबै सतरै समानुपातिले समान ढङ्गले सबै जिल्लालाई बजेटहरू व्यवस्था गरोस् भन्ने बोले मैले।
भनेको आफ्नोमा मात्र नलैजाओस्, समानुपातिक समन्यायिक। त तपाईँले त मन्त्रै फुक्नुभयो फेरि।
त्यो मन्त्र त
यहाँ चाहिँ नि पशुपतिनाथलाई र गौतम बुद्धलाई एकसाथ चाहिँ नि पुकार्नुभयो।
यस्तो खालको मानिसहरू आफ्नो जिल्ला मात्र हेर्ने, अरू जिल्ला नहेर्ने, आफू मन्त्री हुँदाखेरि आफू मात्र हेर्नेहरू, यस्तोहरू सदनमा आएर यो देशको लागि क्षति हुन्छ।
भनेपछि तर तपाईँले चाहिँ नि पार्टीभित्रको कुरो पनि यहाँ सदनमा बोल्नुभयो क्या।
त्यो सदनमा बोल्ने सुन्नुहोस्,
तपाईँ कसरी जित्नुहुन्छ, 15औं महाधिवेशनमा के गर्नुहुन्छ त्यो हेरौँला भने
त्यतिको सर्वोच्च नेता गणेशमानको छोरा जस्तोले काठमाडौँ जिल्लालाई यत्रो बजेट हालेर हिँड्नलाई लाज लाग्दैन? धर्म छैन? धर्म विश्वास गर्नु पर्दैन कि उहाँ आज यो काठमाडौँ जिल्लामा मात्र उप प्रधानमन्त्री हो? 77 जिल्लाको राष्ट्र उप प्रधानमन्त्री, 207वटा 3 करोडको बजेटहरू छ। तपाईँको 2 लाखबाट 2 लाखबाट तपाईँको 50-60 लाख 1.5 करोड 150वटा बजेट छ। हामी मन्त्री हुँदाखेरि 3 करोडको बजेट भनेर हामी कुनै गर्दिनँ भनेर उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू कुरा गर्ने, अनि हामी हिँडेपछि चाहिँ हामीलाई चाहिँ त्यो बनाउनु मिल्छ? हामीलाई नै जिल्लामा चाहिँ प्रत्यक्ष मान्नेहरूलाई 5-5वटा चाहिँ 7-7वटा भनेको थियो, हामीलाई चाहिँ 5-5वटा दिएछ। कमसेकम हामीले 5वटा 15 करोडको बजेट चाहिँ मेरो जिल्लामा नि मैले चाहिँ कोहीमा 50,000, कोहीमा चाहिँ 5 लाख, कोहीमा चाहिँ 2 लाख, कोहीमा चाहिँ 1 लाख रुपियाँ दिनु पायो भए मेरो जिल्लामा 1 लाख रुपियाँले चाहिँ खानेपानी 100 घरको मान्छेले खानेपानी पुग्छ। 1 लाखले मेरो चाहिँ 5 घरको मान्छेलाई चाहिँ बाटो पुग्छ। अनि मनपरी गर्ने देशको बजेटलाई मैले भन्नु खोजेको केही पनि अर्को आर्थिक आउने वर्षको लागि यस्तो काम हुनुहुन्न। 83-84 बजेटलाई त्यसको लागि मैले लडाइँ गरेँ हो।
त्यतिका लागि हो। तर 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 कारबाहीमा पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
त्यसको लागि त्यस्तो कारण छोड्दिनँ न, के कारवाही गर्ने मलाई? ए पार्टी सबै त्यो माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुग्यो भने मलाई केही फरक पर्दैन।
कतिपयले के भन्दैछन् थाहा छ?
तपाईँ नि ठुलै ठेकेदार हो, काहीँ ठेकापट्टामा काहीँ तलमाथि त भएन, काहीँ क्यान्सल त भएन, काहीँ
यस्तो त्यस्तो ए मित्र, तपाईँ जति पत्रकारहरूले यस्तो ठेकापट्टा कुरा अहिलेको समयमा छोडिदिनुहोस्।
कुरा हुँदैछ भनेको
यस्तो अहिलेको समयमा कानुन नियम अख्तियार सारा चिज पिपिओमा बसेर अहिलेको समयमा ठेक्कापट्टा यसरी मन्त्रीको चाकरी गर्दाखेरि ठुलोको चाकरीको ठेक्का पाउँछ?
पाउँदैन, त्यो केही होइन, बजेट परेन भन्ने आक्रोश मात्र हो।
अनि कहाँको के? ल बजेट मेरो जिल्लामा नि परेन, सबै जिल्लामा यसरी सबै जिल्लामा चाहिँ समावेशी तरिकाले बजेट बाँड्नुपर्छ भन्ने मेरो गुनासो हो। र अर्को आर्थिक वर्षका लागि यस्तै तरिकाले यही मन्त्री, फेरि यो मन्त्री त नहोला, तर यस्तै तरिका आगुमको चोटि बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
भने
अनि मान्छे हिजो यस्ता
अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
हिजो त अमरेश सिंहले जुन कुरो उठाउनु भयो नि, यही विषय त उठाउनु भएको थियो।
त्यो अमरेश सिंहको कुरो मलाई सोधिदिनु, उहाँहरूलाई सोध्नु होला।
हस् हस्, धन्यवाद।
ल धन्यवाद, जय नेपाल मित्रहरू सबैलाई। ल मेरो जे होस्, यहाँहरूले जुन मलाई यो अहिले 2-3 महिना बिचमा सबै पत्रकार साथीहरूले सारा मलाई चाहिँ हाइलाइट गरिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद।
हस् हस् धन्यवाद।
ल जय नेपाल।
आन्दोलन निरन्तर छ, आन्दोलन निरन्तर चल्छ। आन्दोलन कसैले कल्पना गरे जसरी नचल्न नि सक्छ,
त्यो भने के हो?
त्यो भनेको सृजनात्मक हुन्छ। कुनै दिन केही चल्छ, कुनै दिन केही चल्छ।
जे
सदनमा हामी आन्दोलित छौँ।
होस् आज चाहिँ नि सुरुमै ठ्याक्क सदन सुरु हुँदै तपाईँहरू चाहिँ निस्किहाल्नु।
हो,
बोल्न त दिइराख्नु भएको छ, सभामुखसँग धेरै गुनासो त छैन होला। अब 2 मिनट भयो नि सुरुमा बोल्न दिने, त्यसपछि त
गुनासो भन्दा पनि संसदीय अभ्यासमा एउटा यो देशको चौथो ठुलो दल निरन्तर रूपमा आज 28 दिन, 27-28 दिन भइसक्यो आन्दोलनमा छ, अवज्ञामा छ भने सभामुखज्यूले जसरी सदन लैरहनु भएको छ, यसले त सरकारले नसुन्ने अनि गरिमामय सदनमा उठाइएको यत्रो यत्रो दिनसम्मको आन्दोलन त्यहाँबाट पनि हाम्रो अपेक्षाको भूमिका नहुँदा त त्यो मूल्याङ्कन हुन्छ इतिहासमा।
कुन बिन्दुमा गएर सहमति होला जस्तो लागिरहेको छ? किनभने माओवादीले छाडिसकेका छ, माओवादी सहमतिमा आइसकेका छ।
छानबिन समिति बने पश्चात, गृहमन्त्रीको राजीनामा आए पश्चात अथवा हाम्रो 5 बुँदे अपनत्व त्यहीँ छ, तिनटै कुरा, दुईटै कुरा पनि
छानबिन समिति त गठन गर्ने भन्ने त्यो दुई बुँदामा पनि छ क्यारे, तर अमूर्त अमूर्त छ।
अमूर्त छ। त्यो अमूर्त छ, अमूर्त मात्रै होइन, केही पनि छैन, अमूर्त नै होइन नि, त्यो केही पनि त छैन। छानबिन भन्ने शब्द हाल्नको लागि अब प्रमुख प्रतिपक्षी दललाई लाग्यो कति 12-14 दिन सँगसँगै लाग्यो त्यो शब्दको लागि। त्यति शब्द बाहेक अरू के छ त, केही पनि छैन।
त्यही समझदारीमा चाहिँ नै समिति गठन भयो भने चाहिँ तपाईँहरू ब्याक हुनुहुन्छ, तपाईँहरूसँग संवादै नभए।
होइन होइन होइन, उच्च स्तरीय हामीले त्यस्तो हुँदैन। हामीसँगको सँगै गृहमन्त्रीको राजीनामा आयो भने त्यो छुट्टै बाटो होला, तर त्यो हुँदैन।
अनि एकदम उत्साहित हुनुहुन्छ होइन तपाईँहरूको? भारतमा चाहिँ नि सङ्ख्या धेरै भयो भन्ने छ, हल भरियो रे,
हलभरि होइन, दसौँ हजार, हलभरि मात्रै होइन, दसौँ हजार भारतमा श्रमको लागि, भारतलाई कर्मभूमि बनाएर रोजगारीका लागि भारत रहनुहुने, विशेष गरी म हिजो बेङ्गलोरको कर्नाटकमा थिएँ, त्यहाँको प्रवास कमिटीको घोषणा कार्यक्रम थियो। बेङ्गलोरबाट दसौँ हजारको उपस्थिति थियो। आज बिहान मात्रै म 8 बजे आइपुगेको हो। त्यसले हामीलाई प्रवासमा हामी बन्दै देशभित्र बनेको साङ्गठनिक संरचनामा बन्दै गएको खँदिलोपन, साङ्गठनिक संरचनाहरू बन्दै गएको हाम्रो देशमा सङ्गठन विस्तारका गतिविधिहरूको क्रियाशीलता र प्रवासमा रहने नेपालीहरूले यो दलप्रतिको आकर्षण, हिजोको बेङ्गलोरको उपस्थिति, हिजोको दुबईको उपस्थितिले देखाएको छ।
त्यसले उत्साह थपेको छ
उत्साह थप्या छ। उहाँहरू 84को लागि तयारी गरिरहनु भएको छ। 84मा चुनावमा गाउँ फर्किने, घर फर्किने अभियानमा लाग्नु भएको छ। हाम्रा भारत प्रवासमा भारतमा रहने हाम्रा प्रवासी नेताहरू अहोरात्र खट्नु भएको छ। अब आगामी दिन पनि हिजोको बेङ्गलोर कर्नाटकको जस्तै उपस्थितिहरू दिल्लीमा, राजस्थानमा, हैदराबादमा लगायतका
राज्य।
त्यहाँको राज्यहरूमा देखिन्छ। यसले हामीलाई थप जिम्मेवारी बनाएको छ र थप उत्साहित पनि बनाएको छ। हस्, धन्यवाद। हस्।
होइन, अब नमस्कार सम्पूर्णमा। जसरी विगत लगभग एक महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भिजिट भिसालाई जोडेर जुन मानव तस्करसँग जोडिएको यो अति नै संवेदनशील विषयलाई मुद्दाको रूपमा हिजोको दिनमा मुद्दाको रूपमा स्थापित थिएन होला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आम नेपाली जनतासँग, जनताको जीवनसँग जोडेर चाहिँ मुद्दा स्थापित गर्न चाहिँ सफल भयो जस्तो लाग्छ। र हामी बहिष्कार त्यसै गरेका छैनौँ। हो, अब हिजो र अस्ति बजेट विनियोजनको मा चाहिँ छलफल भएको थियो, तर हामी चाहिँ हाम्रो आन्दोलनमा भएको कारण बजेट विनियोजन कार्यक्रममा चाहिँ हामी चाहिँ नजोडिएको हिसाबले पनि र हाम्रो आन्दोलनको जुन विषय छ उच्च स्तरीय छानबिन समिति बनाउने, गृहमन्त्रीको राजीनामा लगायतका विषयहरूलाई लिएर हामी आन्दोलनमा छौँ र यो विषयलाई चाहिँ सरकारले गम्भीरताका रूपमा चाहिँ नहेरेको कारण, हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ। धन्यवाद।